भव्य र सभ्य तरिकाले सफल पार्नको निम्ति उपस्थित हुनुभएका आदरणीय महानुभावहरू, यहाँ साह्रै खुसी लाग्यो आज, असाध्यै खुसी लाग्यो। हामी राम सर र म काठमाडौँ गएर अरू साथीहरू भ्याउनु भएन, काम विशेषले टाढाको कुरा पनि भयो। त्यहाँ एउटा काठमाडौँमा कार्यक्रम गऱ्यौँ, त्यहाँ यहाँभन्दा उपस्थिति अलि सानो थियो, तर उत्साह यत्तिकै थियो, असाध्यै जागर थियो साथीहरूमा, असाध्यै उत्साह थियो। जननी जन्मभूमि स्वर्गदपी गरिएपछि जहाँ आफ्नो जन्मभूमि स्वर्गभन्दा प्यारो हुन्छ भन्ने जस्तै गरी त्यहाँ त्यस्तै गरी उपस्थित हुनुहुन्छ। यहाँ पनि त्यो भन्दा अझै जागरका साथ, अझै उत्साहका साथ सम्पूर्ण महानुभावहरू, सम्पूर्ण साथीहरू, अतिथिहरू यहाँ उपस्थित हुनुभएको छ। म हृदयदेखि यो संस्थाको तर्फबाट यो कार्यक्रमलाई सफल पार्नको निम्ति जुन हिसाबले सहयोग गर्नुभयो, हार्दिक धन्यवाद व्यक्त गर्न चाहन्छु। मैले धेरै बोल्न चाहन्न, यहाँ मैले सुनिरहेको छु, देखिरहेको छु, पछाडिबाट छिटो छिटो भन्नुभएको छ। असाध्यै व्यस्त हुनुहुन्छ सबै साथीहरू। मैले साथीहरू भन्नुपर्छ, यहाँ केही कुरा आएको छ, सबै हामी ठुलो सानो कोही छैनौँ, जम्मै साथी भन्ने भएको छ। आदरणीय सरलाई मैले त्यो छोडेर अरूलाई भनेको छु है, फेरि किनभने मेरो गुरुलाई त्यो भन्नु मैले सुहाउन्न। त्यस्तै यही कुरा गर्दै मैले धन्यवाद दिन भन्नुभएको छ उहाँले, यो विद्यालय, यो जुन
रामबहादुर सरले भन्नुभयो हामीले अक्षय कोष बनाउने अनि आजीवन सदस्यता बापत शुल्क उठाउने कुरा अथवा छात्रवृत्तिको कुरा आयो। जस्तै अब यहाँ हाम्रो आदरणीय झलक सर हुनुहुन्छ, यादव मामा हुनुहुन्छ, अरू म्याम सर हुनुहुन्छ। विद्यालयमा छात्रवृत्ति आवश्यक हो कि त्योभन्दा अरू केही जेन्युन कुरा गर्नुपर्नेछ? छात्रवृत्ति पनि त्यसमा एउटा पाटो होला र विद्यालयमा अब भनौँ न, हुन त संरचना नेपाल सरकारले बनाइदिएको छ, कति स्थानीय तहबाट बनेका होलान्, त्यो आफ्नो ठाउँमा छ। त्यही पनि यो काम चाहिँ यो पूर्व विद्यार्थीको तर्फबाट गरिदिएदेखि यो चाहिँ राम्रो हुन्थ्यो भने उहाँहरूको सुझावमा केही छ भने त्यो पनि काम गर्दा बेटर हुन्थ्यो। त्यसमा सबैको कन्ट्रिब्युसन हुनसक्छ, कसै सक्दैन धेरै गर्ला, कसै थोरै गर्ला, त्यति मात्रै एउटा सुझाव।
भैरव नवदीप पूर्व विद्यार्थी संस्थाको, भैरव नवदीप पूर्व विद्यार्थी संस्थाको, भैरव नवदीप पूर्व विद्यार्थी संस्थाको।
भाइ बहिनी हुन्थ्यो र पढिरहेको विद्यार्थी चाहिँ अघिल्लो कक्षामै दाजु दिदी भनेर सम्बोधन गर्ने प्रचलन हुन्थ्यो। त्यसले यहाँ अलिअलि कता कता त्यो अनुभूति हामीले यो नगरेर पनि अघिल्लो ब्याज र पछिल्लो ब्याज भन्ने यो पनि मैले यो विद्यालयहरूमा भाइ बहिनीहरूलाई यो तल्लो कक्षादेखि माथिल्लो कक्षामा पढ्ने भाइ बहिनीहरूलाई दाजु र भाइको, दिदी र बहिनीको, दाइ भाइ दिदी बहिनीहरूको सम्बन्ध जोड्यो भने साँच्चै तपाईँको अलिकति यो सम्बन्ध चाहिँ बढ्दो रहेछ, अलिकति त्यसले चाहिँ माया।
कार्ययोजना र कार्यभारलाई कार्यान्वयन गर्नको लागि हाम्रो आदरणीय टोकलाल सरको संयोजकत्वमा एउटा सम्पर्क, यहाँको सम्पर्क समिति पनि गठन गरेका छौँ। अब त्यसलाई मैले त्यसको सफलताको शुभकामना दिन्छु र त्यो उसले सक्रियताका साथ गर्नेछ भन्ने अपेक्षा पनि राखेको छु र त्यसलाई हामी सबैको तर्फबाट मेरो व्यक्तिगत अनि यहाँ उपस्थित भएका सबै हाम्रा चाहिँ त्यहाँका भूतपूर्व साथीहरू, विद्यार्थी साथी।
जुन प्रस्ताव गर्नुभएको छ, मैले आफ्नो कार्यकालमा 5000 विद्यार्थीहरूको एउटा सञ्जाल चाहिँ तयार गर्नेछु भन्नुभएको छ। उहाँको सपना पुरा होस्, शुभकामना। एक दोस्रो कुरा, हामीले त्यो विद्यार्थीहरूको एउटा सञ्जाल चाहिँ तयार गरिसकेपछि भैरव नवोदित माध्यमिक विद्यालय मात्रै नभएर रैनदेवी छहराको एउटा पहिचानको निम्ति अक्षय कोष खडा गरेर एउटा छुट्टै खालको एउटा हामीले चाहिँ एउटा नयाँ चाहिँ कार्यक्रम गर्ने भन्ने चाहिँ जुन दाईको सोच छ। अब ती एउटा रक्तदानदेखि विभिन्न चाहिँ कार्यक्रम होलान्, उहाँहरूको चाहिँ यो टिमको चाहिँ सपना पुरा होस्, यो पनि चाहिँ म शुभकामना। तेस्रो कुरा थुप्रै चाहिँ यो हलबाट पनि आएको छ, हाम्रा शान्ति सरको शालिग बनाउने कुरा। अब यी थुप्रै कुराहरू छन्, यी कुराहरू पनि उहाँहरूको सपना पुरा होस् र हामी त्यो कुरामा चाहिँ हाम्रो पनि चाहिँ सहयोग रहने कुराहरू रह्यो। र साथसाथै अलिक।
यो संस्था जन्मेको थियो। आज यो संस्था करिब करिब 8-10 वर्षको यो संस्था हो, यो हुर्केकै छ। आज हामीले तेस्रो कार्यकालका रूपमा हाम्रो टिमले चाहिँ गत चैत 9 गते हामीले यसको जिम्मेवारी सम्हालेका छौँ। आज करिब 2-2.5 महिना भयो र हामीले 16 गते, चैत 16 गते एउटा मिटिङ गऱ्यौँ।
र त्यो बैठक गरेर अब जेठ 23 गते एउटा साहित्य सङ्गम कार्यक्रम भैरव नवदीप माध्यमिक विद्यालयकै प्राङ्गणमा गरेर यो विद्यालयको पहिचानलाई हामीले अलिकति बृहत बनाएर लानुपर्छ, यो विद्यालयलाई चिनाउनुपर्छ भन्ने चाहिँ उद्देश्यका साथ हामी अगाडि बढेका छौँ। त्यसै क्रममा त्यो साहित्य सङ्गमको तयारीका सन्दर्भमा र साथीहरूलाई यहाँ एउटा सम्पर्क समिति, हामीले फेरि सम्पर्क समितिको पनि कल्पना गरेका छौँ। जस्तो देश विदेशमा रहनुभएका साथीहरूलाई कसरी जोड्ने भन्दा हामीले त एउटा अन्तर्राष्ट्रिय समिति बनाउने, त्यसको रूपमा पनि तर्फमा हामी जानेछौँ। त्यसै स्वदेशमा रहनुभएका साथीहरूलाई कसरी जोड्ने भन्ने सन्दर्भमा काठमाडौँ उपत्यका लगायत आसपास भएका साथीहरूलाई बागमती सम्पर्क समितिका नामबाट जोड्ने, त्यसै यस लुम्बिनी क्षेत्रमा रहनुभएका साथीहरूलाई चाहिँ लुम्बिनी सम्पर्क समितिको चाहिँ नामबाट जोड्ने, त्यसरी गण्डकी पोखरा आसपासका साथीहरूलाई चाहिँ गण्डकी समितिको नामबाट जोड्ने र ती सबै साथीहरूलाई चाहिँ हामीले जुन संस्था छ हाम्रो त्यो केन्द्रीय समितिमा लगेर एकाकार गरेर हामी चाहिँ सङ्गठित रूपमा अगाडि बढ्नुपर्छ भन्ने उद्देश्य हिँडेका छौँ। र के लाग्छ भने कति
विद्यार्थी पनि, पछि गएर मैले 18 वर्ष भन्दा पनि अलिकति बढी समयसम्म अध्यापन गरेँ, शिक्षक पनि, अनि त्यही बिचमा म यो निमाविको प्रह पनि भएको हुनाले म प्रह पनि, शिक्षक पनि, विद्यार्थी पनि, यी सबै कुराहरू एउटा संयोगले हाम्रो हुन गएको हो। त्यसोसले गर्दाखेरि अब यो विद्यालयप्रति हाम्रो सबैको कर्तव्यलाई एकचोटि झकझक्याउने काम चाहिँ संस्थाले गर्ने हो। यसले धेरै ठुलो काम गर्ने पनि होइन, ठुलो काम गर्ने पनि हो। त्यसो भएर यहाँ अलिकति प्रेरित गर्ने काम संस्थाले गर्छ। बाँकी हामीले के गर्न सक्छौँ त आफ्नो ठाउँबाट, कहीँ पनि त्यो बाहेक अरू केही गर्न सकिन्छ कि भन्ने कुरा पनि राख्नु भएको छ, त्यो हामीले गर्न सक्छौँ। र हाम्रो एउटा पश्चिम एउटा रैनादेवी छहराको त यो सबभन्दा माथिल्लो एउटा शिक्षण संस्था भइहाल्यो। त्योदेखि हिसाब गर्दाखेरि हाम्रो नमुना स्कुल पनि हो। धेरै त्यहाँ सरहरू अहिले लागिराख्नु भएको छ, अभिभावकहरू लाग्नु भएको छ, सबैको हाम्रो आफ्नो दायित्व छ। त्यसमा चाहिँ अलिकति यो पूर्व विद्यार्थीको पनि के हुन सक्छ त भन्दाखेरि एउटा सङ्गठनको रूपबाट अगाडि बढाएर यसलाई चाहिँ उहाँहरूले जुन प्रयत्न गर्नुभएको छ ज्यादै नै सराहनीय छ। मैले दिलदेखि नै यसको लागि चाहिँ मैले शुभकामना पनि दिन चाहन्छु। तर हामीले धेरै जसो इतिहासका कुरा गर्छौँ, अब वर्तमान भनेको तपाईँहरूको हातमा छ, तपाईँहरूले के गर्न सक्नुहुन्छ गर्नुहुनेछ। धेरै नै राम्रो उत्साह चाहिँ यहाँ देखियो, विभिन्न ठाउँबाट, गाउँ गाउँबाट पनि, गाउँबाट पनि यहाँ चाहिँ आउनुभएको रहेछ। र यो चाहिँ एउटा निरन्तरता होस् र आगामी दिनमा पनि हामी यस किसिमबाट भेटघाट हुने अवसर फेरि चाहिँ यो संस्थाले पनि जुटाउनेछ। अब मैले लामो कुराहरू राख्ने भन्दा पनि अब धेरै लामो समयदेखि नै हामी यहाँ छौँ। आफ्ना
अनि सबैको प्रश्नहरू सोधिसकेपछि उत्तर तपाईँले क्रमशः सबै प्रश्नहरूको उत्तर दिने भनेर एउटा शर्तका साथ हामी चिया पानमा संलग्न भयौँ र सबैले प्रश्न सोध्ने पालोमा सबै पाँचैजनाले मलाई प्रश्न सोध्नु भएको थियो कि तपाईँले हामीलाई के बनाउनको निम्ति पिट्नु भएको थियो भनेर प्रश्न सोध्नु भएको थियो। मैले जवाफ दिन अल्ल मल्ल भएँ, धेरै लामो समयसम्म सोध्दै थिएँ, तपाईँ आत्तिनु हो कि भनेर फेरि मलाई काउन्सिलिङ पनि गर्दै हुनुहुन्थ्यो। र पछि मैले लामो समय सोचिसकेपछि मैले तपाईँहरूलाई पिट्नुको उद्देश्य भनेर सोध्दै थिएँ। उहाँहरूले होइन तपाईँले हामीलाई डाक्टर बनाउन पिटेको हो कि यस्तै डिएसपी बनाउन पिटेको हो कि अथवा अरू केही बनाउन भनेर पिटेको हो कि भन्दै हुनुहुन्थ्यो। मैले सबैलाई असल मान्छे बनाउनको निम्ति पिटेको थिएँ भनेर जवाफ दिएको थिएँ। यो एउटा रमाइलो मजा आफ्नो जिन्दगीसँग जोडिएको विषयवस्तु पनि हो। त्यति बेलाको हाम्रो शैक्षिक संस्कारसँग जोडिएको विषय पनि थियो। त्यसरी नै पिटेर पढाउनु पर्छ भन्ने तत्कालीन चाहिँ हाम्रो विधि भन्नुपर्छ, शिक्षण विधिका कुरा थियो। अहिले हामी आफै परिवर्तन गर्नुपर्छ भनेर लागिराखेका छौँ, तर स्वभाव परिवर्तन हुँदो रहन्छ। म यहाँहरूसम्म चाहिँ यहाँ कुरा गरिरहँदाखेरि फेरि हाम्रो त्यो स्वभाव यहाँ निश्चय पनि झझल्किनेछ। मिठा कुरा गर्न जान्दैन, टर्रा कुरा नै गर्नुपर्ने हुन्छ। त्यही बानी बस्यो त्यही टर्रा हुन सक्छ। म क्षमा प्राप्ति गर्न चाहन्छु। अब मैले
छरै मेरो कर्म घर पनि उही। म 45 सालको फेरि हामी प्रेम सर र म यहाँ सँगै बसेको छौँ। हामी 45 सालको ब्याच चाहिँ अलिक कम उपस्थिति छ र हाम्रो यो नेटवर्किङ पनि अलिक कम भयो कि के हो, हामी कमै पनि थियौँ त्यो वर्ष। अनि म त्यहीको पेसाले म त्यहीको शिक्षक हो, अहिलेसम्म पनि त्यही कार्यरत छु। म त्यही पूर्व विद्यार्थी, तर यो संस्थामा अझै पनि अलि अरू जो हाम्रा अग्रजहरू र हामी पछिका अलिक बढी सक्रियताका साथ लाग्नुभएको छ।
हामी पनि लागेन मन छ, तर कता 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 अल्मलिया चाहिँ यो पूर्व विद्यार्थी संस्थामा अलि सक्रियता कम छ क्या। यो आजको उपस्थिति सबभन्दा गौरव लाग्छ र खुसी लाग्छ, धेरै आनन्द लाग्छ। यो यसलाई निरन्तरता दिनलाई हामी के गर्नुपर्छ, सक्दो सहयोगलाई म सधैँ तयार छु। धन्यवाद।
र म 2040 सालको यो रैना देवीको ब्याच चाहिँ मेरो एसएलसी चाहिँ 2040 सालको। मेरो जन्म चाहिँ जन्मघर रैना देवी 2 तानसिंह हो भने कर्मघर सैनमैना नगरपालिका वार्ड नम्बर 8 बाँसगढीमा पर्छ। र आज मलाई यस्तो धेरै खुसी लाग्छ कि हामीलाई पढाउनु भएको आदरणीय सर यादव बहादुर रायमाझी हाम्रो अगाडि हुनुहुन्छ। उहाँलाई म मेरो हृदयदेखि नै धेरै सम्मान गर्छु र मसँग सबै पढ्नुभएको साथीहरू यहाँ खासै धेरै हुनुहुँदो रहेछ। चारजना जति मैले देखेकी छु हाम्रो राम भाइले भनेअनुसार, र चिन्न पनि चिनेकी छु। र अबको त्यस्तै कार्यक्रममा फेरि मैले पनि हाम्रो साथीहरूलाई कोही अलिक टाढा टाढा हुनुहुन्छ भन्ने पनि मैले भर्खरै थाहा पाएँ। मैले पनि सबैलाई खबर गरेर यो कार्यक्रममा अवश्य पनि उपस्थित गराउनेछु भन्दै म बिदा हुन्छु। हस्।
भैरव नवदीप पूर्व विद्यार्थी संस्थाको, भैरव नवदीप पूर्व विद्यार्थी संस्थाको, भैरव नवदीप पूर्व विद्यार्थी संस्थाको
पनि हो। र यहाँ जुन खरा भैरव नवदीप माध्यमिक विद्यालयबाट जुन गुरुहरू आउनुभएको छ, यहाँहरू सबैलाई म हृदयको गहिराइदेखि हार्दिक सम्मान व्यक्त गर्न चाहन्छु। र म 2055 सालको एसएलसीको विद्यार्थी हो र मलाई यहाँ आउनुभएको झलक सरले, त्यसपछि नारायण सरले, नारायण सरले अध्ययन गराउनु भएको यहाँहरू सबैलाई हार्दिक अभिवादन व्यक्त गर्न चाहन्छु। र आज जुन विशेष दिन छ, 246 वर्षको जुन गणतन्त्र जुन एकछत्र राज्य गरेको राज संस्था थियो, त्यसको अन्त्य भएको दिन आज जेठ 15 गते गणतन्त्र आएको दिन। यसमा सबै आदरणीय बौद्धिक व्यक्तित्वहरूलाई म हार्दिक शुभकामना व्यक्त गर्न चाहन्छु। र हामी समाज रूपान्तरण गर्नु भनेर विभिन्न समयमा हामी आन्दोलनहरू गऱ्यौँ, हामी व्यवस्था परिवर्तनका आन्दोलन गऱ्यौँ, आन्दोलनमा सहभागी भयौँ। अब हामी अवस्था बदल्ने आन्दोलनमा सहभागी हुनुपर्नेछ र विशेष गरी खरा रैना देवीले जुन भैरव नवदीप माध्यमिक विद्यालयले जुन कार्यक्रमहरू लिएर आएको छ, यसलाई म हृदयको गहिराइदेखि सम्मान व्यक्त गर्न चाहन्छु र मेरो आफ्नो परिचय अन्त्य गर्छु। धन्यवाद, नमस्कार।
पठन पाठन गराएर आज यहाँसम्म पुर्याउनु हुने गुरुहरूलाई पनि हृदयदेखि नै नमन टक्राउन चाहन्छु। आज हामी त्यही श्री भैरव नवदीप माध्यमिक विद्यालयमा पढेर हुर्केर आज जन्मघर छोडेर कर्मघरमा आएर पनि हामी आफ्नो सिटमा लिडर भएर उभिन गराउनु हुने गुरुहरू आज अगाडि लिएर यो कार्यक्रम गर्न पाउँदा अत्यन्तै खुसी छौँ र आउँदा दिनहरूमा हामी अझै साथीहरूलाई पनि अझै जोड्नेछौँ। हामी यसरी जोडिन पाएका थिएनौँ। हाम्रो म 2051 सालको ग्रुप एसएलसी थियो भने हाम्रो 51 सालको ग्रुप त हामी बनेका छौँ। हाम्रो कौशिला साथीले भनिसक्नु भएको छ हाम्रो ग्रुप अलि।
प्रसाद दाईको काखामा बस्नु पाएको छु, यति नजिकै पर्छ। हाम्रो घर आँगनमा आज यत्रो सभ्य र भव्य कार्यक्रममा हामीलाई पढाएका गुरुहरू सम्पूर्ण हामीभन्दा अगाडिका ब्याचका दाई दिदीहरू, तलका भाइ बहिनीहरूको बिचमा हाम्रै आँगनमा स्वागत गर्न पाउँदा धेरै खुसी लागेको छु। भैरव नवदीप माध्यमिक विद्यालयबाट यहाँ जे जे कार्ययोजना बनाउनुहुन्छ त्यसको लागि 7मा 7, 8मा 8, तन धन मन जे पर्छ हामीले यहाँ गरेका छौँ। हामी यहाँ बसे पनि रैना देवीमा धेरै ऊर्जा थप्ने काम पनि गरिरहेका छौँ। हामी एउटा दुःखको कुरो के भयो भने आजको आयोजकहरूलाई पनि हामीले धन्यवाद दिनुपर्छ। यो तरिकाको कार्यक्रममा हामी उपस्थित हुन पाएको थिएनौँ। खास उपस्थित हुनुपर्ने यही तरिकाको कार्यक्रम हो। हामी अनावश्यक कार्यक्रममा धेरै समय दिएर गइयो, कोही कहाँको आयोजक भन्छ रोल्पाको, कोही कहाँको भन्छ, तर हाम्रो एउटै कुरा पढ्नु गाउँ पढ्नु गाउँको आज मेरो गुरुहरूको समक्ष यति दाजुभाइ दिदीबहिनी भाइ बहिनीसित सबै कार्यक्रममा धेरै खुसी लागेको छ भन्दै र मैले एउटा पर्यटन क्षेत्र यो रिसोर्ट पनि खोलेको छु यहीँ जेठ 10 तरङ्गेमा। त्यसमा पनि मैले 8-10 घर परिवारलाई त्यहाँ रोजगार दिएको छु भनी अब सम्पूर्ण फेरि नमस्ते गर्छु।
हुनुभएका आदरणीय महानुभावहरू, यहाँ साह्रै खुसी लाग्यो आज, असाध्यै खुसी लाग्यो। हामी राम सर र म काठमाडौँ गएर अरू साथीहरू भ्याउनु भएन, काम विशेषले टाढाको कुरा पनि भयो। त्यहाँ एउटा काठमाडौँमा कार्यक्रम गऱ्यौँ, त्यहाँ यहाँभन्दा उपस्थिति अलि सानो थियो, तर उत्साह यत्तिकै थियो, असाध्यै जाँगर थियो साथीहरूमा, असाध्यै उत्साह थियो। जननी जन्मभूमि स्वर्गदपी गरिएपछि जहाँ आफ्नो जन्मभूमि स्वर्गभन्दा प्यारो हुन्छ भन्ने जस्तै गरी त्यहाँ त्यस्तै गरी उपस्थित हुनुहुन्थ्यो। यहाँ पनि त्यो भन्दा अझै जाँगरका साथ, अझै उत्साहका साथ सम्पूर्ण महानुभावहरू, सम्पूर्ण साथीहरू, अतिथिहरू यहाँ उपस्थित हुनुभएको छ। म हृदयदेखि यो संस्थाको तर्फबाट यो कार्यक्रमलाई सफल पार्नको निम्ति जुन हिसाबले सहयोग गर्नुभयो हार्दिक धन्यवाद व्यक्त गर्न चाहन्छु। मैले धेरै बोल्न चाहन्न, यहाँ मैले सुनिरहेको छु, देखिरहेको छु, पछाडिबाट छिटो छिटो भन्नुभएको छ। असाध्यै व्यस्त हुनुहुन्छ सबै साथीहरू। मैले साथीहरू भन्नुपर्छ, यहाँ केही कुरा आएको छ, सबै हामी ठुलो सानो कोही छैनौँ, जम्मै साथी भन्ने भएको छ। आदरणीय सरलाई मैले त्यो छोडेर अरूलाई भनेको थिएँ फेरि, किन भन्दा मेरो गुरुलाई त भन्नु मैले सुहाउन्न। त्यस्तै यही कुरा गर्दै मैले धन्यवाद दिन भन्नुभएको छ उहाँले। यो विद्यालय, यो जुन विद्यालयले यो बुटवल नगरीमा यो भव्य कार्यक्रम गर्नको निम्ति यो हल उपलब्ध गराएर हामीलाई सहयोग गर्यो, अक्सफोर्ड माविलाई म हृदयदेखि धन्यवाद दिन चाहन्छु। र यहाँ बुटवल खट्ने साथीहरू जुन हिसाबले खट्नुभयो, हाम्रा समितिका साथीहरू लगायत अरू साथीहरू जति खट्नुभयो यो भव्य कार्यक्रम गराउनुको निम्ति उहाँहरूलाई धेरै नमन गर्न चाहन्छु। मदनजी लगायत थुप्रै खट्नु भएको छ, उहाँले नास्ता लगायतका कामहरू आएदेखि उहाँ बस्नुभएकै छैन, लगायत धेरै साथीहरू खट्नु भएको छ। म हृदयदेखि सबैलाई संस्थाको तर्फबाट धन्यवाद दिन चाहन्छु। एउटा हजुरमा सबैका भाषा।
हामी बिचमा एउटा जोडिनको लागि एउटा भराइको काम यो संस्थाले गरेको छ। यसको लागि म असाध्यै आभार व्यक्त गर्दै विशेष धन्यवाद पनि ज्ञापन गर्न चाहन्छु। ताकि आज साँच्चीकै भन्ने हो भने हाम्रा गुरुवर्गहरूलाई अगाडि राखेर यो कार्यक्रम भव्यताका साथ हामीले यो कार्यक्रम गर्न पाउँदा म असाध्यै गौरवान्वित भएको छु। र मलाई हिजो मात्रै खबर भएको थियो कि यो कार्यक्रम यसरी आयोजना गरिएको छ भनेर। अझ एक दुई दिन अगाडि भएको भए सायद मेरो ब्याचको यहाँ कोही पनि मैले देखिनँ। यहाँ हाम्रो कौशिलाक्षीले हाम्रो 51 सालको ब्याचको धेरैजना छौँ भन्दै गर्दा उहाँहरूको एउटा कोअर्डिनेसन पहिलेदेखि यो ग्रुपको कुरा जोडेको हुनाले धेरैजना जोडेका पाएँ भन्ने कुरा गर्नुभएको छ।
एउटा देखिने खालको चाहिँ श्यामकृष्ण मञ्च भनेर चाहिँ एउटा कार्यक्रम गर्ने ठाउँ चाहिँ बनाउँदा कस्तो होला, मैले यो चाहिँ साथीहरू।
सालमा स्थापना भयो। अहिले अब 82 साल चल्दैछ। त्यही विद्यालयको दुई क्लासमा पढ्नु भएको रहेछ हाम्रो आदरणीय गुरु यादव बहादुर दाइमाजी यहाँ उपस्थित हुनुहुन्छ। उहाँ हाम्रो गुरु पनि हो है। अब उहाँलाई अहिले चाहिँ हामीले सँगै पाउँदाखेरि म त्यो अपेक्षा पनि गरेका थिइनँ, साह्रो आउनुहुन्छ होला भन्ने मलाई लागु पनि थिएन।
हजुर,
अत्यन्तै हामी खुसी छौँ, खुसी लाग्यो।
अब मिटिङमा छु, अब आउँछु।
त्यस्तै गरी यहाँ चाहिँ उपस्थित सम्पूर्ण साथीभाइहरू सबैलाई म यो कार्यक्रममा स्वागत गर्न चाहन्छु।
ल छिटो आउँछु है।
हामी परिचयको कार्यक्रम पनि गर्नेछौँ। अब को कहाँ छौँ होइन, अब कतिपयलाई हामीले पनि पढायौँ, अब कतिपयलाई हामीलाई सरहरूले पढाउनु भयो,